पहिलो राजा 3 अध्यायको 16 देखि लिएर 28 सम्म। र यहाँ शीर्षक छ बुद्धिमानी न्याय। त्यसपछि दुईजना वेश्याहरू राजाको सामुने आएर उभिए। तीमध्ये एकजनाले भनी, हे मेरा प्रभु, यो आइमै र म एउटै घरमा बस्छौँ र त्यहाँ त्यो मसँग हुँदा मैले एउटा बालक जन्माएँ। मेरो बालक जन्मेको 3 दिनपछि त्यसले पनि बालक जन्माई। त्यहाँ हामी मात्र थियौँ, त्यस घरमा हामी दुई बाहेक अरू कोही थिएन। राति यस आइमैले आफ्नो छोरालाई थिचेर मारिछ। मध्यरातमा त्यो उठेर म हजुरकी दासी निदाएको बेलामा मेरो छेउबाट मेरो नानी लगेर आफ्नो काखमा राखिछ र आफ्नो मरेको छोरालाई चाहिँ मेरो काखमा राखिदिएछ। भोलिपल्ट बिहानै छोरालाई दुध खुवाउन उठ्दा त मैले मेरो छोरालाई मरेको भेटाएँ, तर मैले त्यसलाई बिहानको उज्यालोमा राम्ररी हेर्दा त त्यो मैले जन्माएको मेरो छोरो होइन रहेछ। त्यो अर्की आइमाईले भनी, होइन, जिउँदो चाहिँ मेरो छोरो हो, तेरो चाहिँ मरेको हो। तर पहिलीले जिद्दी गरेर भनी, होइन, मरेको चाहिँ तेरो हो, जिउँदो मेरो हो। यसरी तिनीहरू राजाको सामुने बहस गर्न लागे। राजाले भन्छे, जिउँदो छोरो मेरो हो, मरेको तेरो हो। अनि अर्कीले भन्छ, होइन, तेरो छोरो चाहिँ मरेको हो, जिउँदो चाहिँ मेरो हो। तब राजाले भने, अनि तिनीहरूले राजाको निम्ति एउटा तरबार ल्याइदिए। तब तिनले यस्तो हुकुम दिए, त्यस जिउँदो बालकलाई दुई टुक्रा गरी काट र आधा एउटीलाई र आधा अर्कीलाई देऊ। तब आफ्नो छोराको मायाले भरिएर त्यस जिउँदो बालक आमाले राजालाई भनी, हे प्रभु, त्यो जिउँदो बालक त्यसलाई नै दिनुहोस्, त्यसलाई नमार्नुहोस्। तर अर्कीले भनी, न त मैले न त्यसले लैजान पाओस्, त्यसलाई दुई टुक्रा गरी काट्नुहोस्। तब राजाले आफ्नो न्यायको फैसला यसरी सुनाइदिए, त्यो जिउँदो बालक पहिलो आइमाईलाई दिइहाल, त्यसलाई नमार, त्यसकी आमा त्यही हो। जब राजाले दिएको फैसला सारा इजरायल तब राजाप्रति भएको भावना उत्पन्न भयो, किनभने न्याय गरिदिनेलाई तिनीसँग परमेश्वरबाटको बुद्धि रहेछ भनी तिनीहरूले देखे। आमेन। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। परमप्रभु यहोवा परमेश्वर, हामी तपाईँको चरणमा यतिखेर आएका छौँ अनि आज मासिक हाम्रो मण्डलीको अगुवाहरूको उपवास कार्यक्रममा तपाईँले हामीलाई भेला गर्नुभयो र तपाईँको शक्तिशाली वचन हाम्रो बिचमा तपाईँले दिनुभएको छ। यो वचन हामी सबैलाई वचनद्वारा तपाईँ बोल्नुहोस् र हामीलाई तपाईँले अनुग्रह, तपाईँले आशिष दिनुहोस्। यो वचन हाम्रो हृदयका पाटीमा पवित्र आत्मा लेखिदिनुहोस्, जसअनुसार हामी अगुवाहरूले तपाईँको मण्डलीलाई बुद्धिमानीपूर्वक अघि बढाउन, आत्मिक रूपले अघि बढाउन हामीलाई ज्ञान, बुद्धि, विवेक, पवित्र आत्माको शक्ति अनि सामर्थ्य दिनुहोस्। धन्यवाद। प्रार्थना चाहन्छु जीवित येशू ख्रीष्टको नाउँमा, आमेन। परमेश्वरलाई धन्यवाद होस्। र यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ कि राजा सुलेमान को अगाडि यहाँ एउटा ठुलो एउटा मुद्दा आएको छ है। र यहाँ हामीले हेऱ्यौँ भनेदेखि पाउँदछौँ कि त्यहाँ दुईजना वेश्याहरू चाहिँ राजाको सामुन्ने आए अनि दुवैजनाले बच्चा जन्मायो अनि एउटाले 3 दिन पछाडि बच्चा जन्माएको यहाँ हामी पढ्न पाउँदछौँ। र एउटा एकजनाको बच्चा मर्यो र जिउँदो बच्चा चाहिँ मेरो र तेरो भन्ने मेरो हो, अर्कोले पनि मेरो हो भनेर। अनि यो चाहिँ मुद्दा चाहिँ स्थानीय लेभलबाट हुँदै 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 राजाको दरबारमा पुगेको हामी पाउँदछौँ। र यहाँनिर हामीले हेऱ्यौँ भने पाउँदछौँ कि राजाको दरबारमा आइसकेपछि, राजाको अगाडि आइसकेपछि पनि यिनीहरूले चाहिँ आफ्नो दाबी चाहिँ त्यो छोरा, जिउँदो छोरा चाहिँ दुवैजनाले मेरो हो भन्ने कुराको दाबी चाहिँ यहाँ बडो यहाँ हामीले हेऱ्यौँ भनेदेखि उनीहरूले वाद प्रतिवाद गरेको हामी पाउँदछौँ। अनि यहाँ राजाले एउटा यस्तो निर्णय गरेको छ अनि त्यो निर्णय सुन्दाखेरि चाहिँ अप्रिय लाग्छ, तर त्यसैबाट चाहिँ त्यहाँ ठिक्क न्याय भएको हामी पाउँदछौँ। यो घटनाबाट हामीले अगुवाहरूले हामीले सिक्नुपर्ने कुराहरू यहाँबाट धेरै छ। र हामी मण्डलीका अगुवाहरू हौँ अनि हामी कतिचोटि हामीले यसरी नै हामीले न्याय गर्न पर्ने हुन्छ, हामीले सत्यताको पक्षमा उभिनुपर्ने हुन्छ।
र हाम्रो अगाडि कतिचोटि चाहिँ ठुलो ठुलो चुनौतीहरू पनि आउँछ, होइन? मण्डलीको समस्याहरू, विश्वासीहरू बिचको समस्याहरू, अनि अगुवा अगुवा बिचको समस्याहरू र मण्डली मण्डली बिचको समस्याहरू कतिचोटि हाम्रो जीवनमा आउँदछ। यो कुरा बुझ्न पर्दछ हामी हरेक अगुवाहरूले कि मण्डली चाहिँ एउटा आत्मिक राज्य जस्तै हो। यहाँ चाहिँ आत्मिक रूपले हामीले परमेश्वरको वचनद्वारा हामीले फैसला गर्नुपर्नेहरू हुन्छ, कति गर्नुपर्ने हुन्छ। र हामीले याद गर्नुपर्ने कुरा चाहिँ जब हामी आत्मिक रूपले बुद्धिमानीपूर्वक हामी कुनै पनि कुराहरूको समस्याको समाधान गर्दछौँ, परमेश्वरले हाम्रो जीवनमा धेरै ठुलो आशिष दिनुहुन्छ। अनि यहाँनिर राजा भर्खरै चाहिँ राजा अभिषेक भएको थियो, अनि यहाँ चाहिँ राजा अभिषेक भइसकेको थियो अनि भर्खरै भएको। अनि यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ कि उसको न्याय आसनको अगाडि एउटा यस्तो चुनौतीपूर्ण मुद्दा आयो, होइन? त्यहाँ देख्ने, त्यहाँनिर हामीले हेऱ्यौँ भने पाउँदछौँ त्यहाँ कुनै विटनेसहरू, गवाईहरू त्यहाँ छैन, होइन? गवाई भएको भए गवाईले बोलिदिन्थ्यो यो यसको, यो यसको मैले देखेको भन्थ्यो। तर त्यहाँ यहाँ हामीले हेऱ्यौँ भने त्यो दुईजना मात्रै थिए र दुईजनाकै मुद्दा, दुईजना मात्रै त्यहाँनिर जान्ने मान्छे थिए, उनीहरूभन्दा अरू कोही गवाईहरू थिएन। अनि यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ जसको नानी मर्यो अनि त्यसले बडो चलाकीपूर्ण तरिकाले चाहिँ त्यो नानी चाहिँ मरेको नानी चाहिँ जिउँदो नानी जसले जिउँदो बालक जन्माएको थियो अनि सुतेको बेलामा त्यो बालकलाई आफूले लिएर मरेको चाहिँ त्यहाँनिर सुताएको हामी पाउँदछौँ। कतिचोटि हाम्रो जीवनमा, हाम्रो सेवाकाईमा यस्तै परिवेशहरू आउँछ, यस्तै घटना परिघटनाहरू आउँछ, यस्तै मण्डलीमा कतिचोटि हामीले बुझ्नुपर्ने कुराहरू आउँदछ। मण्डलीको अगुवा भइसकेपछि कहिलेकाहीँ हामीले यस्तै कुराहरू सुन्न पर्छ, होइन? तर त्यसको न्यायपूर्ण सत्यतापूर्ण कुराहरू चाहिँ पत्ता लगाउन हामीले एकदमै आवश्यक छ। जहाँ यहाँ हामीले हेऱ्यौँ भने सुलेमानले एउटा अप्रिय घटना, होइन, तरबारले यिनीहरू चाहिँ दुईटा झगडा गरेको छ, तरबारले म यो नानी काट्छु र दुईटालाई आधा आधा दिन्छु। सुन्दा त बडो अनौठो हो नि, होइन? एउटा कसरी नानी मार्छ, बालक कसरी मार्छ, दुई टुक्रा कसरी बनाउँछ, कसरी राजाले चाहिँ त्यो दुई टुक्रा बनाउने आदेश दिनुभयो। तर त्यो आदेशभित्र चाहिँ, त्यो कुराभित्र चाहिँ एउटा ठुलो न्याय निरूपणको कुरा सकेपछि तरबार ल्याए, तरबार ल्याइसकेपछि चाहिँ जसको छोरा हो, जिउँदो छोरा हो, उसलाई त माया लाग्यो। उसले के भन्छ भन्दाखेरि राजा नमार्नुहोस्, बरु यसैलाई दिनुहोस्, किनभने यससँग रह्यो भने त मेरो छोरा जिउँदो हुन्छ, होइन? कतिचोटि हामीले याद गर्न पर्ने मण्डलीमा पनि जे देखिएको छ त्यो भित्र हुँदैन। हामीले देख्छौँ सत्यता त्यो भित्र हुँदैन। सत्यता खोदल्नको निम्ति हामीलाई ज्ञान, बुद्धि, पवित्र आत्माको शक्ति, सामर्थ्य चाहिन्छ। कहिलेकाहीँ हामी बहकिन्छौँ, होइन? विश्वासी विश्वासीको बिचमा कुरा हुँदाखेरि बहकिन्छौँ। कहिले हामी पक्ष पक्ष पनि लिन्छौँ अगुवाहरूले, है? कतिचोटि यो पक्ष हाम्रो पक्ष, यो पक्ष, यो पक्ष भनेर, तर होइन, सत्यतामा रहेर हामीले समस्याको निरूपण गर्नुपर्ने हुन्छ। हामी अगुवाहरू छौँ, कति समस्याहरू पारिवारिक समस्याहरू आउँछ, कति समस्याहरू व्यक्तिगत समस्या आउँछ, कति समस्याहरू पापसँग जोडिएको आउँछ, व्यभिचारसँग जोडिएको आउँछ। कतिचोटि चाहिँ विभिन्न प्रकारको समस्याहरू हामीले मण्डलीमा त्यो समस्याको निराकरण निरूपण गर्नुपर्ने हुन्छ। त्यतिखेर चाहिँ हामीले बडो परमेश्वरसँग प्रार्थना गरेर बुद्धिमानीपूर्वक हामीले त्यो समस्याको निरूपण गऱ्यौँ भने परमेश्वरले तपाईँ र मेरो जीवनमा आशिष दिनुहुन्छ। हेऱ्यौँ भने पाउँदछौँ यो एउटा न्यायपूर्ण फैसलाले सारा इजरायलीहरूमा, यहाँ 28मा हेऱ्यौँ भने जब राजाले दिएको फैसला सारा इजरायलले सुने तब राजाप्रति भएको भावना उत्पन्न भयो कि हाम्रो राजालाई चाहिँ कुनै पनि कुराहरू चाहिँ राजाको दृष्टिको अगाडि लुक्दैन, होइन, लुकाउन सकिँदैन। अनि यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ, होइन, त्यो जिउँदो बालकको आमाले के भन्यो भने बरु राजा नमार्नुहोस्, यसैलाई दिनुहोस्, मलाई मरेको आधा टुक्रा मेरो छोरा चाहिएन, बालक चाहिएन, उसैलाई दिनुहोस्, होइन। त्यो जिउँदो बालकको आमालाई यसो भन्दाखेरि छातीभित्र ठुलो पीडा थियो, तर उसले के गर्यो भन्दाखेरि अर्कोले त अर्कोको त जिउँदो बालक त थिएन, उसको त मरिसकेको थियो। उसले के भन्छ, हो ठिक छ काट्नुहोस्, मलाई पनि हुँदैन यसलाई पनि हुँदैन। राजाले याद गर्यो कि साँच्चै नै त्यो बालक जसको जिउँदो बालक हो उसलाई थाहा हुन्छ जिउँदोको अर्थ, मरेकोलाई मात्रै थाहा हुन्छ कि मरेको अर्थ के हो भन्ने कुरा, मरेकोलाई जिउँदोको अर्थ थाहा हुँदैन। अनि यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ त्यो जिउँदो बालकको आइमाईले के भन्यो भने नकाट्नुहोस् राजा, बरु यसैलाई दिनुहोस्, होइन। त्यो निर्णय गर्दाखेरि त्यो आमाको हृदय कस्तो भयो होला, होइन। कुनै पनि छोरा आफूले जन्माएको छोराछोरीहरू, होइन, कसैलाई दिन कुनै पनि आमाको जीवनमा त्यो बडो ठुलो समस्या, त्यो गर्नै सक्दैन, होइन, सही आमाले गर्नै सक्दैन। तर त्यहाँ अर्कोले के भन्छ भन्दाखेरि जसको त्यो थिएन, होइन, उसले के भन्छ भने काट्नुहोस्, दुई टुक्रा होस्, होइन, आधा आधा बाँडिदिनुहोस्, काटेपछि त मर्छ, मेरो मरिसकेको छ यसको पनि मरोस् भन्न खोजेको त्यो। कहिलेकाहीँ हाम्रो जीवनमा यस्तै हुन्छ, हम तो गया सनम तुझको भी लेके जाएंगे भन्ने एउटा हिन्दी उखान छ क्या, म त गएँ गएँ तँलाई पनि लिएर जान्छु भन्ने, होइन, मलाई पनि हुँदैन तँलाई पनि हुँदैन। कतिचोटि मण्डलीमा संसारमा यस्तो कुराहरू हुन्छ, तर हामीले याद गर्नुपर्ने कुरा हामी अगुवाहरूले, होइन, हामी रेभरेन्ड, पास्टर, एल्डर, डिकन आमाहरू, आमा सङ्गतिको अगुवा, जवान सङ्गतिको अगुवा, बाल सङ्गतिको अगुवाहरू, जो हामी अगुवा लेभलमा छौँ, हामीले याद गर्नुपर्छ कि बुद्धिमानीपूर्वक हामीले न्याय समस्याको निरूपण गरेनौँ भने मण्डलीमा धेरै ठुलो चाहिँ समस्याहरू आउँछ। यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ राजाले त्यो एउटा असल न्याय गर्यो, सारा इजरायलीहरूमा के भयो, भय उत्पन्न भयो। ओहो, राजा त बुद्धिमानी रहेछ। अगुवाहरूले सही निर्णय जब गर्छौँ विश्वासीहरूमा भय र आदर उत्पन्न हुन्छ। हामीले ठिक तरिकाको समस्याको समाधान गऱ्यौँ, ठिक तरिकाको न्याय निरूपण गऱ्यौँ भने मात्रै मण्डलीका विश्वासीहरूमा हामीप्रति आदर, हामीप्रति भय उत्पन्न हुन्छ। अनि मात्रै मण्डली चाहिँ चेन अफ कमान्डमा रहन्छ, अनि मात्रै मण्डली चाहिँ अनुशासित रहन्छ। नत्र हामीले होइन यसो हेऱ्यो, उसलाई अलिकति राम्रो लाग्यो भने त्यही अनुसारले गऱ्यौँ, अरूलाई अलिकति नराम्रो भन्छ ए भनेर भन्यौँ भने त्यो न्यायपूर्ण निरूपण हुँदैन, समस्याको सही निरूपण हुँदैन। त्यसले मण्डलीमा जहिले पनि के ल्याएको हुन्छ भन्दाखेरि जहिले पनि मण्डलीमा गडबडी ल्याएको हुन्छ। त्यसकारण तपाईँ र मैले कतिचोटि जे देखिन्छ होइन त्यो हुँदैन। हामीले सत्यताको गहिराई निकाल्नको निम्ति परमेश्वरले दिनुभएको ज्ञान, परमेश्वरले दिनुभएको बुद्धि हामीले प्रयोग गर्नुपर्ने हुन्छ। परमेश्वरको आत्मामा त्यो ज्ञान र बुद्धि अनुसार मण्डली सञ्चालन गर्नुपर्ने हुन्छ। हामीले हाम्रो आफ्नो पर्ने हुन्छ। यहाँ हामीले हेऱ्यौँ, मलाई यो खण्ड हेर्दाखेरि बडो यसमा धेरै ठुलो शिक्षा लुकेको छ। विशेष हामी अगुवाहरूलाई होइन, सुलेमानको निम्ति चुनौती थियो। काटेर मार्यो भनेदेखि त दुईटा त्यो झन् साह्रो ठुलो त्यहाँ आपत आइपर्थ्यो। तर सुलेमानले बुद्धिमत्तापूर्वक गर्यो, मैले यसो गर्दाखेरि चाहिँ जसको नानी हो भने त्यसले चाहिँ मान्दैन, किनभने मार्न दिँदैन। अनि यहाँनिर हामीले हेऱ्यौँ भने पाउँदछौँ, तब राजाले आफ्नो न्यायको फैसला यसरी सुनाइदिए, त्यो जिउँदो बालक पहिलो आइमाईलाई दिइहाल, त्यसलाई नमार, त्यसकी आमा त्यही हो। हेर्नुहोस् त कस्तो न्यायपूर्ण निरूपण गरेको, त्यो समस्याको समाधान गरेको होइन। त्यसकारण तपाईँ र मेरो जीवनमा पनि कतिचोटि हामी मण्डली चाहिँ एउटा आत्मिक राज्यको रूपमा रहेको छ। अनि हामी अगुवाहरू चाहिँ मण्डली जिम्मेवारी परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। त्यसकारण तपाईँ र मैले बुद्धिमत्तापूर्वक ज्ञान, परमेश्वरको आत्माको शक्ति सामर्थ्यमा कुनै पनि समस्याको समाधान हामीले सठिक न्यायपूर्ण तरिकाले समस्याको समाधान गर्नुपर्छ। त्यसकारण पावलले तिमोथीलाई के भन्छ भन्दाखेरि पहिलो तिमोथी 3:15 हेऱ्यौँ भने, ताकि कतै म ढिलाएँ भने पनि परमेश्वरको घराना जो जीवित परमेश्वरको मण्डली हो र सत्यको खाँबो र आड हो, त्यहाँ कसरी चल्नुपर्छ सो तिमीले जानिराख। तिमोथी, तिमी जवान छौ, जवान अगुवा छौ, यो बेलामा धेरै समस्याहरू आउँछ। त्यसकारण ठिक तरिकाले कसरी चल्न पर्ने सत्यको खाँबा र आँट, हाम्रो सबै कुराको आँट, हाम्रो मण्डली परमेश्वर दिनुभएको मण्डली। मैले हिजो पनि एक ठाउँमा वचन अगुवाहरूलाई बताउँदै गर्दाखेरि मैले यही भन्दै थिएँ कि हामी अगुवाहरू चाहिँ सेवकाई बेगर चाहिँ अगुवाहरू जिउन सक्दैन आत्मिक रूपले। पानी बिनाको माछा र सेवकाई बेगरको मण्डली बेगरको अगुवा चाहिँ हामी जिउन सक्दैनौँ। हामीले हाम्रो सम्पूर्ण जीवन नै सेवकाईको निम्ति, मण्डलीको निम्ति हामीले समर्पण गरेको हौँ र मण्डली छैन, सेवकाई छैन भने हामी आत्मिक रूपले जिउन हामीलाई धेरै कठिन हुन्छ। त्यसकारण तपाईँ र मैले पाएको जिम्मेवारी बुद्धिमत्तापूर्वक हामीले न्यायपूर्ण तरिकाले हामीले जहिले पनि कुनै पनि समस्याहरूलाई न्यायपूर्ण तरिकाले हामीले समाधान गर्न पर्ने हुन्छ। परमेश्वरको वचनमा यहाँ हामीले हेऱ्यौँ भने याकुबले यसरी भन्दछ, अनि याकुबको पत्र हामीले हेऱ्यौँ भनेदेखि 1:5 तर यदि तिमीहरूमध्ये कसैलाई बुद्धिको अभाव छ भने उदार चित्तसँग नझर्किकन दिनुहुने परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई त्यो दिनेछ। राजा सुलेमानलाई परमेश्वरले, उनले बुद्धि मागेको थियो, परमेश्वरले बुद्धि दिनुभयो, होइन? हामीलाई पनि मण्डलीलाई सठिक तरिकाले अगुवाई गर्न ज्ञान, बुद्धि, पवित्र आत्माको शक्ति, सामर्थ्यको आवश्यकता पर्छ। हर क्षण, हर घडी, हर समय अगुवाहरूको एउटै गल्ती, एउटै अन्यायपूर्ण काम हाम्रो जीवनको सेवकाईको ठुलो बाधाको रूपमा रहन्छ। र एउटै निर्णय जो गलत गर्दछौँ हामी अगुवाहरूले भने त्यो चाहिँ मण्डलीमा एउटा नजिर बन्दछ र त्यही निर्णय नै मण्डलीको गडबडीको कारक तत्त्व हुन्छ। त्यसकारण हामीले यहाँ हेऱ्यौँ भनेदेखि पाउँदछौँ। अहिले हामीले पहिलो राजा हामीले 3 अध्यायमा त्यहाँनिर हेऱ्यौँ भने सुलेमानले ठिक तरिकाको न्याय गर्नुभयो। त्यो त जसको नानी मरेको थियो त्यो त झन् साह्रो चिच्याएको थियो नि त, मेरो हो यो, मेरो हो राजा, मेरो हो, रुएर कराएर, होइन? ड्रामेटिक। कहिलेकाहीँ हाम्रो विश्वासीहरू पनि ड्रामेटिक हुन्छ, होइन, हामीलाई प्रभावमा पार्नको निम्ति। तर सत्यता चाहिँ हामीले जान्न एकदम आवश्यक छ। बुद्धिमत्तापूर्वक सत्यतामा रहेर कुनै पनि समस्याको समाधान हामी अगुवाहरूले गर्न पर्दछ। त्यसको निम्ति परमेश्वरले तपाईँ र मलाई मण्डलीमा रेभरेन्ड, पास्टर, एल्डर, डिकन, डिकनामा राख्नुभएको छ। हामीले पाएको जिम्मेवारीलाई परमेश्वरमा हामीले बुद्धिमत्तापूर्वक न्यायपूर्ण तरिकाले सत्यतामा रहेर गर्न पर्दछ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ तपाईँको असीम अनुग्रहको निम्ति। आज तपाईँको चरणमा आइकन हामीले तपाईँको वचन हेरेका छौँ र बुद्धिमत्तापूर्वक जसरी सुलेमानले जुन न्यायपूर्ण तरिकाले फैसला गर्यो अनि त्यो फैसलाको कारणमा भय र आदर उत्पन्न भयो। प्रभु, हामी यस धरतीमा तपाईँ परमेश्वरले हाम्रो प्रभु अनि हामीलाई तपाईँको मण्डलीको सेवकाई तपाईँले दिनुभएको छ र यो सेवकाईमा हामीले तपाईँले दिनुभएको ज्ञान, बुद्धि, विवेक, पवित्र आत्माको शक्ति, सामर्थ्य प्रयोग गर्दै कुनै पनि समस्याको सही र सत्यतापूर्ण तरिकाले निरूपण गर्न हामी सबैलाई तपाईँको सामर्थ्यले, आत्माको सामर्थ्यले भर्नुहोस्। धन्यवाद यो वचनको निम्ति र हामी सबैलाई तपाईँले आशिष दिनुहोस्। आशिष माग्छु जीवित येशू ख्रीष्टको नाउँमा, आमेन। सबैलाई जय मसीह।